देश संघीय शासन व्यवस्था प्रणालीमा अघि बढेसँगै प्रदेश, पालिका र पालिकाका वडाहरू हुँदै टोलसम्म विकासको अनुभूति गर्न थालिएको छ। जसमध्ये धनगढी उपमहानगरपालिकाको वार्ड नम्बर 14 ले पनि विकासमा लय मिलाउँदै गइरहेको छ। जनप्रतिनिधिहरूको सक्रियता, कर्मचारी प्रशासनको समन्वयले गर्दा काम कारबाहीहरू जनताले चित्त बुझ्ने तरिकाले अघि बढिरहेका छन्। विक्रमसम्म 2079 सालको दोस्रो स्थानीय तहको निर्वाचन पश्चात मानबहादुर विष्टको नेतृत्वको निर्वाचित टिमले उपमहानगरपालिका, संघ र प्रदेश सरकारको समन्वयमा निरन्तर वडाको विकासमा लम्किरहेको छ। विक्रमसम्म 2072 साल असोज 1 गते धनगढी नगरपालिकाको स्तर उन्नति भई साबिकको फुलबारी गाविस र उर्मा गाविस मिलेर सुदूरपश्चिम प्रदेशको एक मात्र उपमहानगरपालिका धनगढी उपमहानगरपालिकाको स्थापना भएको थियो। यसै क्रममा साबिक फुलबारी गाविसको वार्ड नम्बर 7, 8 र 9 वडाहरू मिलेर हालको धनगढी उपमहानगरपालिका वार्ड नम्बर 14 को रूपमा आफ्नो छुट्टै परिचय बनाउन सफल यस वडाले पनि अरू वडाहरू जस्तै विकासमा तीव्र प्रतिस्पर्धा गरिरहेको छ। यस वडाको 18.82 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। विक्रमसम्म 2078 सालको राष्ट्रिय जनगणनाको तथ्याङ्क अनुसार 1616 घरधुरी संख्या रहेको वार्ड नम्बर 14 मा 3711 पुरुष र 4401 महिला गरी जम्मा 8112 जनसङ्ख्या रहेको छ। विक्रमसम्म 2079 सालको दोस्रो स्थानीय तहको निर्वाचन पश्चात मानबहादुर विष्टको नेतृत्वको टिमको विजय पश्चात वडावासीले स्थानीय सरकार घर आँगनमै पुगेको अनुभूति गरेका छन्।
मैले आएपछि कमसेकम 4-5 किलोमिटर भइसक्यो गरेको। आज यो वर्ष पनि तपाईँको 4 किलोमिटर मेरो लक्ष्य छ, मेरो छुटेको छु। अरू यो
कालोपत्रेको अवस्था के छ?
आलोपत्र पनि
कुन कुन सडकहरू भए?
माया यो तपाईँको मेरो वडाको पछिपट्टिको सडक बनेको छ कालोपट्टि, तपाईँलाई देख्यो होला त्यो करिब 800 मिटर कति छ त्यो बन्यो। खुटिया बनाएको छ 110 मिटर, यहाँ त्यो माथि सेउले बनेको छ 100 मिटर। योपालि पनि तपाईँको 100 मिटर बन्दैछ कालोपत्र। योपालि गराए पनि 4-5 किलो बन्दैछ। भनेपछि यो जनताको निम्ति आवश्यकता। फेरि के पऱ्यो भने यहाँ गौशाला थिएन, जम्मै गोरुले गर्दाखेरि जम्मै खेतहरू तपाईँ बजाएको थियो, कोही कमाउने थिएन। हामीले मेयरसँग समन्वय राखेर मेयरलाई भनेर बोलेर त्यो गौशाला बनायो। हेर्नुहोस्, तिनटै वडाको लागेको साथीहरू हामी अहिले के छ भने त्यो तपाईँ जम्मै गोरु त्यहाँ छन् होइन। जनतालाई तपाईँ ठुलो राहत पाएको छ कि उनीहरू के भन्थ्यो भने राति गोरु आयो वडामा थुन्छु भन्थ्यो। मैले त्यो प्रसाद यहाँको गोरु पाएको थिएँ, यस्तो अवस्था थियो कि मैले यहाँ गोरु पनि त्यो बनाएको छु। अरू के छ भने बजेट त हुन्छ नि ठुल्ठुलो, एकल महिलालाई पनि तपाईँको तालिम दिएको छु रोजगारको लागि मैले विगतमा। अरू ज्येष्ठ नागरिकको लागि छाता वितरण गरेको थियो। यहाँपट्टि सानो सानो कामहरू यहाँ गर्दै आएका छु। फेरि म यहाँ बसेपछि दिनभरि काम गर्नु।
हुलाकी सडकदेखि उत्तर र दक्षिणतर्फ रहेका रिङ रोड जोड्ने विभिन्न शाखा सडकहरू कालोपत्रे हुन थालेका छन्।
पहिला त अब गराइबिल थिएन हैन, त्यति सानो सानो कुदिन्थ्यो। अहिले अब बिस्तारै यो राम्रो बन्यो भने चाहिँ राम्रै हुने हो, सहजै हुने हो हिँड्नलाई। अहिले त बन्दैछ।
विगतमा हिलाम्मे र धुलाम्मे सडकमा आवत जावत गर्न समस्या झेलेका वडावासीहरू ग्राभेल सडक र कालोपत्री सडकमा यात्रा गर्न पाएपछि दङ्ग परेका छन् र भनिरहेका छन्, स्थानीय सरकारको अनुभूति हुन थालेको छ।
अनि हाम्रो यो वार्ड नम्बर 14 मा हाम्रो अध्यक्ष मानबहादुर विष्टज्यूको मार्फतमा यो हाम्रो पिच काम सुरु भइसकेको छ। यति म एकदम खुसी छु।
अहिले भर्खर हाम्रो यहाँ हालिदिनु भएको छ, यहाँ पिच अहिले भइरहेछ निर्माण। तर प्लस त्यसमा हाम्रो यहीँ आउनुहुन्छ जतिखेर पनि बोलाएपछि। तर अहिले चाहिँ हाम्रो यहाँ खुटिया नदी यो कटानी हाम्रो भइरहेछ। यहाँ पनि उहाँ विष्ट सरले चाहिँ यहाँ आएर सबैतिर यता पिच पनि गरिराख्नु भएको छ उनको उसमा। अनि यतातिर तटबन्धनको लागि पनि उहाँले नगरपालिकादेखि बजेट केन्द्र जहाँ जहाँदेखि सक्नु उहाँले उनको उसमा पहलमा जहाँ जहाँदेखि हुन्छ म गरिरहेको छु भन्नुभएको छ। तर अहिले पनि आज पनि आउनुभएको छ सबैतिर यता पिचको लागि, यता पानी पिच गराबिल सराबिल सबैतिर उहाँले नै अहिले हाल्नुभएको छ।
वडा कार्यालयले जनताको हितमा जनभावना अनुसार काम गरिरहेको छ। हामी खुसी छौँ।
ठिकै भइरहेछ। तलमा बाटो बनायो, यहाँ बाटो बनायो, चल ठिकै भइरहेछ।
पहिला हिलोमा हिँड्नुहुन्थ्यो,
हिलोमा थियो, बाह्र महिना पुल नै थियो, अझ पुल
त्यो पुल पनि हालिदिएको, यो पुल पनि होइन।
चोकमा हाई स्मार्ट लाइट, हरेक सडकमा सडक बत्तीहरू जडान गरिएका छन्, जसका कारण मर्निङ वाक गर्न र अँध्यारो समयमा पनि स्थानीयहरूले सहज अनुभूति गरिरहेका छन् भने वडामा पनि सुन्दरता छाएको छ। ग्रामीण बस्ती रहेको यस वडाका वडावासीले उपमहानगरवासी अर्थात् सहरी जीवनशैलीको अनुभूति गर्न थालेका छन्।
पहिलाको भन्दा अलिकति फरक किसिमको काम भएको देखिएको छ। जस्तो कि तपाईँको हिजोका दिनमा बाटाहरू अलि त्यति खाल्डाखुल्डी अनि त्यसपछि तपाईँको यो विभिन्न किसिमका ग्राभेलहरूबाट समस्या थिए भनेपछि अहिलेको समय चाहिँ तपाईँको यो केही केही बाटाहरू पूर्ण रूपमा सबै बाटाहरू पिच नभए पनि अथवा सबै बाटाहरू नपुरिए तापनि तर केही बाटाहरू चाहिँ तपाईँको कालोपत्री भएको देखिन्छ, त्यसै गरी ग्राभेल हालेको देखिन्छ भने यो तपाईँको जाडो मौसममा हुस्सुको कारणले गर्दा बाटाहरू चाहिँ तपाईँको अन्धकार अवस्थामा थिए र धेरै दुर्घटनाहरू जस्तै तपाईँको रिङ रोडमा धेरै किसिमका दुर्घटनाहरू भएको देखिन्थ्यो। तर अहिले चाहिँ उहाँको अहिलेको जनप्रतिनिधि जो अध्यक्षजी हुनुहुन्छ उहाँले चाहिँ उहाँहरूको अहिलेको समयमा चाहिँ उहाँले बिजुलीका पोलहरूमा चाहिँ बल्बहरू जोड्ने काम गरिदिनु भएको छ। उहाँ यो काम चाहिँ हामी स्थानीयवासीहरूको लागि एकदमै सराहनीय काम छ। यस्तै व्यक्ति भनेको तपाईँको विकास भनेको तपाईँको एकैचोटि हुने चिज होइन, यो विकास चाहिँ बिस्तारै बिस्तारै हुने चिज हो। त्यसले गर्दा यो बिजुलीका पोलहरूमा बत्तीहरू जोडेको कारणले गर्दा आज हामीले मर्निङ वाकको समयमा बिहान सहजताका साथ मर्निङ वाक गर्ने पाएका छौँ। त्यसै गरी सवारीका साधनहरू मजा तरिकाले आफ्नो तरिकाले चलाउने मौका पाएका छौँ। एउटा शुभ यसको यो पनि एउटा शुभ अवसर हो, किनभने घुम्तीहरूमा धेरै दुर्घटना भएको देखिन्छ, जस्तो हाई रोडमा धेरै दुर्घटना भएको देखिन्छ भने अहिले चाहिँ यो सवारी दुर्घटनाको न्यूनीकरण पनि भएको देखिन्छ। र अन्य कुराहरूमा तपाईँको यो किसानहरूको लागि मलजलको के अरे मलहरूको व्यवस्थापन, त्यसै गरी रोडहरूको र अन्य विभिन्न किसिमका कार्यक्रमहरू, सिपमूलक कार्यक्रमहरू पनि अहिलेको जनप्रतिनिधिहरूले चाहिँ दिइरहेको देखिएको छ।
वडामा सूचना तथा सञ्चार यातायातको सहज पहुँच रहेको छ। उपमहानगरपालिकाले सञ्चालन गरेको नगर बसका कारण त स्थानीयहरू सदरमुकाम धनगढी आवतजावत गर्न सुलभ र सहज बनाएको छ। वडा र महानगरको सहकार्यमा विभिन्न प्रकारका स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गरिएका छन्।
वडा कार्यालयले दिने सेवाहरूमा मूल रूपमा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत दिइने सेवा सुविधाहरू अनि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन र नियमावली अन्तर्गत दिइने सेवा सुविधाहरू अनि नागरिकता सम्बन्धी सिफारिस सम्बन्धी सेवा सुविधा र अन्य नेपाल सरकार र प्रदेश सरकारले तोकेका सेवा सुविधाहरू पर्दछन्। र हाम्रो 14 नम्बर वडा कार्यालयमा अधिकृत छैटौँ वडा सचिवज्यूको नेतृत्वमा हामी 7-8 जना कर्मचारीहरू छौँ। यसै अन्तर्गत आधारभूत स्वास्थ्य केन्द्र पनि सँगै छ हाम्रो। र हाम्रो अफिस टाइममा नियमित रूपमा अनलाइनबाट विभिन्न सेवाहरू प्रवाह हुन्छन् र सेवाग्राहीको मागअनुसार हामीले सेवा प्रवाह गरिरहेका छौँ। अब वडा कार्यालयबाट अहिले अब राजस्व सङ्कलनदेखि लिएर विभिन्न नागरिकता सिफारिस, व्यक्तिगत घटना दर्ताहरू अनि विकास निर्माण सम्बन्धी विभिन्न सरकारबाट प्रक्षेपित कार्यहरू वडा कार्यालयबाट सम्पादन हुन्छ र त्यसबाहेक सिफारिस सम्बन्धी कार्यहरू र व्यक्तिसँग सम्बन्धित लगभग धेरैजसो सिफारिस चाहिँ वडा कार्यालयबाट नै सुरु भएर अन्य निकायहरूले पनि हाम्रो सिफारिस अनुसार सेवा प्रवाह गर्ने गर्दछन्।
वडा कार्यालय मार्फत किसानले बिउ बिजन तथा तालिमहरू पाउँदा कृषि क्षेत्रमा समेत प्रगति गर्न थालिएको छ। विभिन्न धर्म संस्कृतिका मानिसको बसोबास रहेको यस वडामा हिन्दू, बौद्ध लगायतका धर्मावलम्बीहरूको बसोबास रहेको छ। थारू, डोटेली, लामा, तामाङ, गुरुङ, मगर, राई, लिम्बू लगायतका थुप्रै जात जातिको वेशभूषा र संस्कृतिको धनी वडाका रूपमा वडाले बहुल जाति बहुसंस्कृतिको रूपमा आफ्नो छुट्टै पहिचान बनाएको छ। दिगाउँमा रहेको शिव मन्दिर, सिगाउँमा रहेको राम मन्दिर, यस गाउँमा रहेको बौद्ध गुम्बा, बी गाउँमा रहेको शिव मन्दिर लगायत गौरा मन्दिर, महुन्याल मन्दिर र टोल टोलमा थारू समुदायका मरुवा रहेका छन्, जसका कारण वडालाई उपमहानगरपालिकाको एक धार्मिक पर्यटनको केन्द्र बनाउन सकिन्छ। वडाको शैक्षिक क्षेत्रमा पनि दिन प्रतिदिन प्रगति हुँदै गएको छ। कक्षा 12 सम्म पढाइ हुने जनजागृति माध्यमिक विद्यालय, 10 कक्षासम्म पढाइ हुने सर्वोदय र पञ्चोदय माध्यमिक विद्यालय गरी 3वटा माध्यमिक विद्यालय रहेका छन्। यस्तै शिवशङ्कर, सिद्धार्थ गरी 2वटा आधारभूत विद्यालय र एक बाल प्रावि रहेका छन्, जसको शैक्षिक तथा भौतिक विकासले गति लिएको छ। यस्तै वडा कार्यालयले पञ्चोदय माध्यमिक विद्यालयमा पढाइ भइरहेको जेटिएको लागि छात्रवृत्ति दिने कार्यले प्राविधिक शिक्षालाई समेत थप बल पुगेको छ।
हाम्रो विद्यालयले 2076 सालदेखि नै यस विद्यालयमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिबिटीबाट सम्बन्धन प्राप्त गरेर 18 महिने जेटिए पढाइरहेका छौँ। यसको मुख्य उद्देश्य कृषि क्षेत्रको प्राविधिक जनशक्ति उत्पादनमा जोड दिएका छौँ। यस विद्यालयमा प्राविधिक शिक्षा पढ्न नसक्ने वडा नम्बर 14 का विशेष गरी गरिब जनजाति र विपन्न वर्गका युवा युवतीहरूलाई सहयोग पुग्ने उद्देश्यले यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई आर्थिक सपोर्ट हुने गरी धनगढी उपमहानगरपालिका वडा नम्बर 14 को कार्यालयले यस विद्यालयमा हरेक वर्ष आफ्नो बजेटबाट 7 जना विद्यार्थीको लगानी गरिरहेको छ र 7 जना विद्यार्थीहरूलाई निःशुल्क रूपमा पढाइरहेको जानकारी गराउन चाहन्छु। साथै प्राविधिक जनशक्ति उत्पादनमा वडा नम्बर 14 ले लगानी गरिरहेको अवस्था छ भने यस विद्यालयको फर्निचर निर्माणमा पनि हरेक वर्ष वडा नम्बर 14 को कार्यालयले सहयोग गरिरहेको अवस्था छ।
वडा नम्बर 14 ले युवाहरूलाई स्वस्थ राख्न, कुलतबाट जोगाउन खेलकुद क्षेत्रमा पनि प्रगति गरिरहेको छ। विभिन्न क्षेत्रमा हुने खेलकुद प्रतियोगिताहरूमा वडाका खेलाडी सहभागी गराउनेदेखि लिएर वडा कप, खेलकुद प्रतियोगिता र खेल सामग्री वितरण र खेल मैदानको स्तर उन्नति लगायतका कार्यक्रमले खेलकुद क्षेत्रका युवाहरूमा खुसी पैदा गरेको छ।
विगतको वर्षभन्दा अहिले यसपालि यो जुन 79को निर्वाचन पश्चात जुन यो निर्वाचित भएर आउनुभएको छ वडा अध्यक्ष मानव विष्टज्यू, उहाँले खेलकुदको विषय भन्दा पनि खेललाई, यो खेल समग्र खेललाई वडा नम्बर 14 मा कसरी अगाडि बढाउने र युवाहरूलाई के गर्ने भन्ने कुरामा चाहिँ उहाँले आफ्नो नेतृत्वमा पहिलो वर्ष 5 लाख बजेट विनियोजन गरेर आफ्नो वडा चाहिँ कप खेलाउनु भयो। सम्पूर्ण वडा नम्बर 14 को प्रत्येक चोक चोक गल्ली गल्ली प्रत्येक घर घरमा गएर सबै खेलाडीलाई समेटेर होइन एउटा टिम बनाएर वार्ड नम्बर 14 को वडा चाहिँ कप भन्ने खेल खेलाउनु भयो। त्यसले गर्दा युवाहरू एकदम खुसी छन् र ऊर्जावान भएको छन्, खेललाई अगाडि बढाएका छन्। र दोस्रो कुरा फेरि दोस्रो वर्ष पनि फेरि त्यहीलाई निरन्तरता दिँदै फेरि पनि दोस्रो वडा चाहिँ कप खेलाउनु भयो। त्यसमा पनि वडा अध्यक्षले युवाहरूलाई खेलमा कसरी अगाडि बढाउने, स्थानीयदेखि प्रदेश हुँदै राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा कसरी पुर्याउने भन्ने कुरालाई खेलमा जोड दिँदै वडा अध्यक्षले अगाडि बढाएका छन् युवाहरूलाई।
वार्ड नम्बर 14 प्राकृतिक रूपमा पनि निकै सुन्दर रहेको छ। यहाँ करिब 2 दर्जनभन्दा बढी ताल तलैयाहरू रहेका छन्। यी ताल तलाउको समेत वडा कार्यालयले संरक्षण गरी पर्यटनको क्षेत्रमा समेत प्रयास गरिरहेको छ।
यो मेरो वडामा धेरै ताल तलैया छन् र करिब करिब 2 दर्जन जति छन्। यिनको केही ताल बनेका छन्, केही अलिकति मर्मत गर्नु बाँकी छ। ताल बनायो भने एउटा पर्यटनीय मात्र नभइकन आर्थिक पनि हुन्छ यस तालबाट। विगत सालमा वन मन्त्रालयबाट वन मन्त्रीले रमेशजीले पैसा हालिदिनु भएको थियो 10 लाख रुपियाँ। त्यो 10 लाखको यहाँ काम भएको छ, त्यो के बन्यो के के बनिएको छ। फेरि यसपालि पनि अस्ति भर्खरै यहाँ वनमन्त्री आउनु भएको थियो, वर्तमान वनमन्त्री, यो वन समुदायले बोलाएको थियो। मैले उहाँलाई लिएर आएको थिएँ, उहाँले पनि यसलाई गर्नुहोस् म सहयोग गर्छु भनेर जानुभएको थियो। यी मात्र ताल छन्, ताल थुप्रै छन्। यो टोलमा मात्र तपाईँको 10 12 11 12 ताल छन्, उता सिगाउँ छन्, उता पनि होला यस गाउँमा। यी जम्मै तालको संरक्षण गऱ्यौँ भने, यी ताल बनायो भने एउटा पर्यटन मात्र नभए, क्षेत्र नभए एउटा आर्थिक विकास पनि हुन्छ। यहाँ आर्थिक स्वास्थ्य शिक्षाको लागि पनि धेरै राम्रो छ। यसको लागि बनाउने पक्षमा छौँ हामी।
यसै वडामा असरा सुधार केन्द्र पनि रहेको छ, जहाँ कुलतमा फँसेका युवाहरूको उपचार हुने गरेको छ। यस वडा बाहेक अन्य पालिका र जिल्लाका मानिसहरू केन्द्रबाट सेवा लिने गरेका छन्। धनगढी उपमहानगरपालिकाले थालनी गरेको अतिक्रमित क्षेत्र हटाउने अर्थात् खाली गर्ने अभियानले यस वडालाई पनि प्रभाव पारेको छ। वार्ड नम्बर 14 का वडा अध्यक्ष मानबहादुर विष्ट र जनप्रतिनिधिहरूको प्रत्यक्ष संलग्नतामा लामो समयदेखि अतिक्रमित दर्जनौं सार्वजनिक जमिन भ्याकेन्सी अतिक्रमणबाट खाली गरी सार्वजनिक सरोकारको विषयमा प्रयोगमा आउन थालिएको छ।
भेकेजी भन्ने छ नि, भेकेजी यो के हो भने पहिले नेपाल पर्यटन कम्पनीले 20 घरको लागि एउटा नल्का दिएर हाल्ने, सेन्टरमा हाल्ने 1 कट्ठा 1.5 कट्ठा जग्गामा ती सबै गाउँले खाइरहेका थियो क्या। र त्यसमा तपाईँ विवाद थियो, सबैको साझा सम्पत्ति एक्लै खाइरहेका थियो। त्यो गाउँमा मनमुटाव हुन्थ्यो, त्यसलाई झगडा हुन्थ्यो। मैले यो डी गाउँ, सी गाउँ, एच गाउँ ती सबै निकालिदिएँ 20 घरहरूले।
कतिवटा?
त्यो कतिवटा 16वटा भने एक मात्र मान्छे पनि आएको थियो, 15वटा त्यो निकालिदिएको। त्यसमा 15 लगभग कसैमा 1.5 कट्ठा छ, 1 कट्ठा छ। त्यो के भने त्यो हामीले ल्यायो त्यो टोलको सम्पत्ति हो त्यो। अथवा त्यसमा कुनै तपाईँ साझा घर बनाउन सक्नुहुन्छ, कुनै त्यहाँ बुढा रोप्न सक्नुहुन्छ। त्यो पनि गरेँ। अब कसैले विरोध पनि गर्यो, अब धेरै मान्छे ठिक गऱ्यो भनेको छ। भनेपछि अब फेरि यहाँ मुद्दामा आउँदैन भन्छ, त्यो त वास्तवमा मेरो काम होइन। अब तैपनि त्यो पनि मिलाइदिन्छु मैले के, किन लोनसँग झगडा भयो, सम्बन्ध बिर्सनु पुग्ने भए सम्बन्ध नगर सम्झा बुझाइ। अब यहाँ काम त कति हो कति हो कुरा क्या।
वडामा विकासका विभिन्न गतिविधिहरू पनि निरन्तर भइरहेका छन्। सडक, विद्युत र खानेपानीको पहुँच क्रमशः सुधार हुँदै गएको छ। वडामा रहेको विद्यालयले शिक्षामा सुधार ल्याउन योगदान पुर्याइरहेको छ भने स्वास्थ्य सेवाहरूले जनतालाई सहज र प्रभावकारी सेवा प्रदान गर्दै आइरहेका छन्। वार्ड नम्बर 14 मा रहेको आधारभूत स्वास्थ्य केन्द्रबाट स्थानीयहरूले प्रभावकारी सेवा तथा सुविधा पाइरहेका छन्। यसका साथै उपमहानगरपालिकाले सञ्चालन गरेको विशेषज्ञ स्वास्थ्य शिविरले जनताले घरमै स्वास्थ्य सेवा पाएको अनुभूति गरेका छन्।
यो अब हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना विगत 2 वर्षबाट यो 14 नम्बर वडामै आधारभूत स्वास्थ्य केन्द्रको स्थापना भए पश्चात अब यो संस्थाबाट परिवार नियोजन, आमा सुरक्षा कार्यक्रम, पोषण, खोप तथा अन्य सामान्य रुगाखोकी ज्वरोको औषधि लगायतका सेवाहरू चाहिँ जनताले यो आधारभूत स्वास्थ्य केन्द्रबाट लिइरहेछन्। साथै प्रत्येक महिना धनगढी उपमहानगरपालिकाबाट सञ्चालित विशेषज्ञ वडा स्वास्थ्य क्लिनिक मार्फत ज्येष्ठ नागरिक, अपाङ्ग, दलित, गर्भवती महिलाहरूको चेकजाँच लगायतका विशेषज्ञ सेवाहरू पनि स्वास्थ्य संस्था मार्फत भनौँ यहाँको 14 नम्बरको वडावासीहरूले लिइरहेका छन्। र यो संस्था नजिक भएकोले अब जस्तै पहिला 25 घरमा मात्र थियो यहाँको तिनटै वडाको, अब तिनटै वडाले 25 घरमा गएर सेवा लिनुपर्ने बाध्यतालाई अहिले चाहिँ यो आधारभूत स्वास्थ्य केन्द्रले 14 नम्बर वडावासीलाई 14 नम्बरबाटै सेवा प्रवाह गरिरहेका छन् र सुविधाहरू लिइराखेका छन् र आम पब्लिकले राहतको महसुस गरिरहेछन् भनौँ।
यसका साथै ज्येष्ठ नागरिक, एकल तथा दलित महिलाका विषयहरूमा वडा कार्यालयले प्रभावकारी कार्य गर्दै आएको छ, जसका कारण वडावासीहरू खुसी भएका छन्। आपसी समझदारी, सहकार्य र एकताका साथ वडा अध्यक्षसँगै वडा सदस्यहरू निरन्तर विकासको गतिमा अघि बढिरहेका छन्।
हामीले चाहिँ आफू जनप्रतिनिधि भएदेखिको गरेको काम वडामा धेरै ठुलो बजेट त आउँदैन, सानोतिनो बजेट हुन्छ। त्यो सानोतिनो बजेटलाई चाहिँ हामीले सबै जनताको माझ चाहिँ पुऱ्याएका छौँ। अब त्यसैमा चित्त बुझाउनु होला, अझै चित्त बुझाउने कोसिस गर्दैछौँ। सक्ने काम चाहिँ हामीले वडाबाट पनि गरिराखेका छौँ, अलि वडाभन्दा माथि नगरबाट पनि गरिराखेका छौँ। अझ त्योभन्दा माथि ठुलो बजेट लाग्ने ठाउँमा हामीले माथि सङ्घसँग पनि गरिराखेका छौँ, प्रदेशमा पनि गरिराखेका छौँ, गरि नै राखेका छौँ। अब करणको लागि पनि हामीले पहल चालिराखेका छौँ। उनीहरूको लागि अब दुना टपरीको लागि पनि हामीले हालेको थियौँ, चप्पल बनाउनेमा पनि हामीले बजेट हाल्यौँ, अनि तालिम पनि लिनुभयो उहाँहरूले। अनि अब ग्राभलहरू पनि हामीले गरिराखेका छौँ।
हाम्रो 2 वर्ष 2.5 वर्षको अवधिमा हाम्रो काम गरेको प्रक्रिया भन्दाखेरि जस्तै दलित, आदिवासी, जनजाति अन्यलाई सबैलाई समेटेर जस्तै राम्रै अब दलितलाई पनि यो सशक्तिकरण तालिमको हामीले बजेट छुट्याइरहेछौँ। अनि अन्य त्यसमा छेत्री बाहुन अब दलित मात्रै नसिमटेर छेत्री बाहुनलाई पनि हामीले महिलाको लागि राम्रो तरिकाले लक्षित वर्गमा गएर आफ्नो केही न केही व्यवसाय गरेर खाउन् भन्नको लागि हामीले वडाबाट प्रक्रिया गरेर उहाँहरूलाई पनि समेटिराखेका छौँ। विकासका क्रममा भन्दाखेरि अब बाटाघाटाहरू पनि अब वडाले सक्दो बजेट अनुसार हामीले वडा बाटोघाटोमा पनि ग्राभेल हाल्ने काम पनि गरिरहेछौँ। बिजुलीका बल्बहरू पनि हालिरहेछौँ। जस्तै अब यो तालिमहरू, विभिन्न तालिमहरू, दुना टपरीका तालिमहरू, चप्पलका तालिमहरू अनि कम्प्युटर तालिम पनि दियौँ। योभन्दा अगाडि हामीले कम्प्युटर तालिम पनि दिइराख्यौँ। अब जस्तै पढे लेखेका बच्चाहरू कतिपय गरिब स्थितिका मान्छेहरूले पनि कम्प्युटरै सिक्न नपाएकालाई पनि समेटेर सबै वर्गहरूलाई समेटेर कम्प्युटरको तालिम पनि दियौँ। अब टपरीहरू पनि अब उद्यम महिलाले एकजना महिलाले उद्यमै सहित पनि उहाँले गरिराख्नु भएको छ। राम्रै प्रक्रिया उद्यम आफू लगायत अरूलाई पनि साथसाथै उहाँले उद्यमै बनाउने प्रयासमा गरिराख्नु भएको छ। चप्पलको पनि त्यस्तै छ। यस्ता यस्ता सबै कामहरू राम्रै भइराखेको छ।
कम बजेटका बावजुद पनि वडा कार्यालयले जनताका आवश्यकताका आधारमा विकासलाई निरन्तरता दिँदै आएको छ।
यहाँका जनताहरूले माग गरे अनुसार कृषि क्षेत्रमा, त्यसै गरी शिक्षा क्षेत्रमा, त्यसै गरी युवाहरूको विषयमा पनि हामी अग्रसर नै छौँ। हामी युवाहरू पहिलाको टिमले युवाहरूलाई पनि राम्रैसँग उत्पादन गरेको थियो। हामीले चाहिँ अहिले यसमा चाहिँ अहिलेको टिमले गेमहरू सञ्चालन गरेर हामी युवाहरूलाई एउटा लक्ष्य लिएर हिँडेका छौँ र आगामी दिनमा पनि हामीहरू युवाहरूको लागि विभिन्न किसिमका फुटबल मात्रै नभइकन विभिन्न किसिमका गेमहरूको यो आयोजना गर्नेछौँ। र हामीले चाहिँ अहिले चाहिँ हामी हाम्रो यस क्षेत्रभित्र हाम्रो वाडाभित्र 5वटा क्लब रहेको छ र हामीले प्रत्येक वर्ष उहाँहरूलाई चाहिँ खेलाडीहरूलाई आवश्यक पर्ने सामग्रीहरू उपलब्ध गराएका छौँ र विभिन्न क्लबहरूमा साथीहरू र यहाँका भाइ बहिनीहरू त्यहाँ टिममा सहभागी हुन जाँदाखेरि हामीले उहाँहरूलाई इन्ट्रीदेखि लिएर जर्सीहरूदेखि लिएर सम्पूर्ण उपलब्ध गराएका छौँ।
भौतिक पूर्वाधारसँगै शिक्षा, स्वास्थ्य र रोजगारी, सामाजिक र नैतिक विकासका साथै थप सुधार गर्ने लक्ष्य वडाले राखेको छ। धनगढी महानगरपालिका वार्ड नम्बर 14 विकासका सम्भावनाहरू उजागर गर्दै यस वडालाई समृद्ध र उदाहरणीय बन्नेमा स्थानीयले आशा गरेका छन्।
पाका र अनुभवी वडा अध्यक्षको काम गर्ने शैली र निरन्तर विकासले गति लिएपछि वडावासीमा उत्साह र हौसला बढेको छ। हिजोको गाउँ आज बिस्तारै सहरमा परिणत हुन थालेको वडाका नागरिकहरू सन्तुष्टिको सास फेर्न थालेका छन्। आफ्नो कार्यालय अवधिभित्र एक समुन्नत र विकसित वडा बनाउने वडा कार्यालयले प्रण लिएको छ।